हेलो साथीहरू, नमस्ते। आरामै हुनुहुन्छ होला नि है। आज चाहिँ हामी यसो घान्द्रुकतिर घुमघामको लागि जाँदैछौँ सबै परिवार मिलेर। यता हेर्नु, सबै छौँ हामी, छोरा छोरी, श्रीमतीज्यू अनि यता सालीज्यू सबै जाँदैछौँ। हामी चाहिँ घान्द्रुकको लागि गाडी कुर्दैछौँ है साथीहरू। अब यी गाडी कुरेर 7जना भएपछि मात्रै जाँदो रहेछ। ए 7जना अट्दो रहेछ गाडीमा चाहिँ। घान्द्रुकसम्मको लागि 5000 रे है गाडीको। अनि 7जनाले चाहिँ 5000 डिभाइडेड गरेर लगभग 715 रुपियाँ 20 रुपियाँ त्यस्तै पर्छ। हामी चाहिँ 4जना छौँ, 5जना हो, नानीको त अब भाडा लिँदैन। 4जनाको त्यही सात चौको 2880 जति पर्ने भयो। यही हो, यस्तै गाडी जिपहरू जाँदो रहेछ है। यहाँबाट चाहिँ हामी चाहिँ सुरुमा यहाँ हरिचोकमा आएर चढ्नुपर्छ क्या गाडी। हरिचोक हो यो। साथीहरू हामी चाहिँ लाग्यो घान्द्रुक। कहाँ जाने कान्छा? हो 4 बजे पुग्छु। ए सिम्पानीको बाटो यति राम्रो बनेको रहेछ।
तपाईँ त दिनभरि भिडियो बनाउँदै हिँड्नुहुन्छ।
बनाउनु परेन त, तपाईँ नि बनाउने हो?
ठुलोमा नि।
जौबारी आइपुग्यो।
तर चाहिँ ढङ्गन ढङ्गन हुन्छ।
हेम्जाको हाइवे, यो चाहिँ पोखरा बागलुङ हाइवे हो। यति राम्रो छ यो 4 लेनको बाटो है साथीहरू।
तपाईँको तिनवटा नाम है?
हजुर,
तपाईँको तिनवटा नाम है?
मेरो के के छ नि?
राजु, भिनाजु अनि ड्याडी है?
होइन। हामी चाहिँ मिलन चोक आइपुग्यौँ, हेम्जाको मिलन चोक। मैले फर्स्ट टाइम जानु लागेको हो घान्द्रुक चाहिँ, सब परिवार जानु लाग्यो। म सबै कुरो तपाईँहरूलाई सेयर गर्दै गर्छु नि। ओ क्या दामी गाउँ। साथीहरू हामी चाहिँ लुम्लेमै छौँ अहिले है। लुम्लेबाट कट्न लागेको छ। बिरेठाटी बजार। बाँध पनि रहेछ यहाँ। वाउ।
यो हेर्नुहोस् न, सुन्दरता भनेको यो हो नि त, प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश पनि कुनै देशभन्दा कम छैन। प्राय यहीँसम्म बस्ने गाडीहरू।
गाडीहरू यहीँसम्म पुग्छ।
हामी चाहिँ माथिसम्मै गाडीमै जाँदैछौँ।
तपाईँहरू चाहिँ माथिसम्म पुग्छ।
ल सुरु भयो।
रोक्नु हो।
ल भ्युज हेर्नुहोस् है, भ्युज। वा, हिमाल त यहीँ नजिकै आए जस्तो फिल हुने।
त्यहीँबाट धेरै छ।
गुरुङ जातिको बाहुल्यता भएको घान्द्रुक गाउँ लगभग 2010 मिटरको उचाइमा अवस्थित छ। तपाईहरूलाई यहाँको सुन्दरता देखाउने कोसिस अवश्य गर्नेछु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। हामी चाहिँ गाडीबाट झरेर हिँड्दैछौँ घान्द्रुक गाउँतिर। हिँड्नु पर्दो रहेछ, 10-15 मिनट 20 मिनट हिँड्नु पर्दो रहेछ। कान्छा किन नि आउनु भएको हो? ल नाचिदिनु एकचोटि, अगाडि जानु। टिपिकल गाउँकै घरहरू यहाँ चाहिँ देखिन्छ है। अब यसैले गर्दा होला घान्द्रुक भिलेज चाहिँ सबैको लागि स्पेसल भएको। अब हामीले त होटल बुक गरेनौँ, अब यहाँ होटल पो खोज्नुपर्ने छ। गाउँतिर चाहिँ यस्तै धाराहरू हुन्छ। यो टिपिकल पँधेरो भन्छ यसलाई चाहिँ। यता फोटो सेसन चल्दैछ। मेरो कान्छा आज कहाँ आउनुभएछ?
नानी
घान्द्रुक भिलेज।
राम्रो खालको मेरो नानी मेरो खिचडी भिना त मोबाइलबाट काटेको।
हामी चाहिँ हिँड्दैछौँ, आफ्नै गाउँतिर आएको जस्तो फिल हुँदो रहेछ। र हाम्रो गाउँबाट चाहिँ यति नजिक हिमाल देखिँदैन है साथीहरू है। अब यहाँ चाहिँ नजिकै हिमालकै काखमा आए जस्तो देखिन्छ। हेर्नु, माछापुच्छ्रे यहीँ नजिकै देखिएछ। यो अन्नपूर्ण पनि नजिकै छ। वा,
एक बजी
आफ्नै गाउँमा आए जस्तै आएछौँ है हामी। न होटल
जेरी फिल्ममा गयो गल्लीमा होइन
जेरीमा त होइन, उसको गल्ली हेरेर, मुस्ताङको गल्ली हेरेर झान्जुङमा नि छ।
ए के अरे त के फिल्ममा अर्को यहीँ छ त घाम। ए त्यो उसको क्या अर्को के अरे ड्रिम होइन, एउटा हिरोनी मरेको थियो, हिरोनी मरेको फिल्म
हेरि नै मर्छ।
अनि त्यसपछि गाउँमा घान्द्रुकमा पनि आउँछ नि, बाइकमा आउँछ है काठमाडौँबाट घान्द्रुक क्रीमा कि क्रीमा एक गल्लीमा त हान्न आएको
क्री
गाउँ होमस्टे।
क्रीमा के त नि हिरोनीको घरै घान्द्रुक हुन्छ होइन,
हुन्छ हुन्छ होइन, घान्द्रुक होइन,
यही गल्ली छ क्या, यस्तो गल्लीमा पनि हुन्छ।
बी के हो, के हो, बिरकोट गाउँ भन्छ के हो? कता कता हो, गल्ली गल्ली छ। हामी त हरायो त, हराएको त होइन। होटल अब हेर्दै सोध्दै जानु पर्यो।
अलिक भिड
कोट गाउँ होमस्टे यहीँ रहेछ।
तल होला नि जाने त खास।
यता देखाएको त।
होटल चाहिँ त्यता होला, लज रहेछ, Hilltop Lodge, Himalaya Lodge, Snow Land Lodge.
त्यता नि छ होटलहरू।
हजुर होटल हामीले बुक गरिएन,
होटलमा बस्नलाई कि?
ए
त्यही भएर होटल पनि अब यसो तलतिर छ होला नि है।
छ
बुक गरेर आउने भनेको
सिधा जाँदाखेरि सिमन गेस्ट हाउस पनि भेटिन्छ।
हजुर हिँड्दा हिँड्दा बिर्सियो कि।
हजुर
यतै छ होला नि, यता हो।
हजुर,
यो मन्दिर हो।
यो होइन मन्दिर घर हो यो।
मन्दिर सेल गरे।
ल यहाँ चाहिँ गल्ली गल्ली रहेछ, सोध्दै यहाँको दाइलाई सोध्दै हिँडिरहेको छौँ हामी।
कोट गाउँ, कोट गाउँ।
वाउ
यो चाहिँ मन्दिर।
फिल, भोलि घुम्न पर्ला नि त यता नि।
गोर्खातिर जस्तो लाग्यो।
पहिला गएर होटल बुक गरौँ अनि आएर घुमौँ कि है।
चप्पल लगाइ है खै होटलमा बसेपछि त अब चप्पल लगाएर आउनु। जुत्ता कि एकदम तुम्बा खाने,
तुम्बा खान्छ।
हाँ
त्यस्तो हुँदैन झ्याम्मा त।
झ्याम्मा हुन्छ कि महँगो हुन्छ होला फेरि।
महँगो त अब यसरी घुम्न आएपछि महँगो सस्तो कुरा गर्ने होइन नि त।
500 रुपियाँ पऱ्यो तिर्ने एउटा।
होइन पहिला होटल खोजौँ न, यहाँ त
घर आइज।
तुम्बा सुकुटी हाउसमा आयो भने त
अनि यो होटल होइन होइन, यस्तो राम्रो होटल थियो क्या, केटीहरूले खिचेको रहेछ।
यता होला अहिले थियो नि त घाम।
हामी चाहिँ कहाँबाट होटल खोज्ने हो थाहै छैन भाइ। ल साथीहरू,
पुरानो आँगनमा बनाउँछ नि त है, होटलको आँगनमा होइन कि अरे होइन, ऊ त्यो त अहिले लेखेको थियो रहेछ क्या हामी त जाऊँ उतै।
अँ, लेखेको थियो हामी उता आयौँ।
घान्द्रुक गेस्ट हाउस लेखेको थियो कि उतातिर त्यतै होला।
ल साथीहरू यो चाहिँ घान्द्रुक भिलेज तल गैरी गाउँ भन्ने ठाउँ जस्तो लाग्यो यो।
माथिबाट यता जस्तो लाग्यो, उता माथिबाट त जाने होला जस्तो लाग्यो।
यो पनि होटल हो किनभने नम्बर छ है।
होटल त हो,
होटल नम्बर छ है।
तर त्यस्तो होटल होइन कि अर्को दुईवटा घर
भिना हिँड्नु त अगाडि बरु।
एकै ठाउँबाट आउनुभयो?
नेवार पनि अर्को वाला नेवार।
नि हो नि, हुन्छ हुन्छ।
हामी चाहिँ अझै होटलै खोज्दैछौँ है।
म एक्लै खुसखुस भइरहेको छु।
यो जन्ती आए जस्तो यार, ऊ त्यो होला
एउटा घर खोज्दा पनि हग्दो रहेछ है बाटोमा।
प्याम्पर्स लगाइदिनु पर्ने नि। अँ
सकेन के भयो? बोक्ने म त सक्दिनँ, सकेन। अब यहाँ अब यति आइसक्यो, अब त थोरै हो।
ल भिडियो बनाउनु पायो नि भएन त। तर यहाँ चाहिँ होटल खोज्नलाई अलिक गाह्रै पर्दो रहेछ। पहिले आफूले बुकिङ गरेर कहाँ छ मान्छेलाई माथि पार्किङमै लिन बोलाए त सजिलो हुन्छ, तर यसरी खोज्दै होटल खोज्दै जाँदा त अलिक गाह्रो गाह्रो पर्दो रहेछ।
सुकुटी आउँदो रहेछ माझगाउँ होमस्टे रहेछ। ओ यहाँ त ड्रेस बन्दै रहेछ नि।
यसरी टाँसेको छ तुम्बा सुकुटी, अश्विन होमस्टे, माझगाउँ होमस्टे।
BS hotel and restaurant
तुम्बाको hotel हुँदैछ
यता होइन होला नि त,
होला नि त्यो
यो BS hotel and restaurant.
Dress rental trading
ए तल पुगेर नै आउनु भइसक्यो।
पाउने कुराहरू आएको।
ए तेरी, यति चाँडै हामी त होटल खोज्दा खोज्दा कता बिलाइयो हो,
कहाँ हो तपाईँहरू? यहाँ जानु न, यो बिएसमा कहाँ मिलाउनु भयो?
बिलाइयो भने।
ए यहाँ जानु त, त्यहाँ जानु।
ए ल
अब घुम्ने होइन है फेरि, यहाँ बस्ने, अब पछि पाइन्न।
ल, BS hotel and restaurant. यो
होइन।
यहाँ त गल्ली नै गल्ली रहेछ साथीहरू। अब हामी त कतातिर हो कतातिर अलमलमा परियो। होटल हेर्न आएको है, अलि सबैलाई महँगो महँगो लागेको छ। होटल त राम्रो छ, रुम पनि राम्रो छ जस्तो छ। ल साथीहरू, हामीले चाहिँ रुम यस्तो ठाउँमा पाइयो है, यहाँ सुनसान छ क्या यहाँ। अब यो भित्र ए रुम चाहिँ राम्रो रहेछ, दुईवटा बेड भएको, 5जनालाई ठिक्क छ, सफा छ। यतिको रुम भएपछि आनन्द। रुम कस्ट चाहिँ अलिक महँगै पर्दो रहेछ है। यहाँलाई भ्यू ल, वाउ what a beautiful view, यस्तो दामी देखिने रहेछ ल। यो सबै घान्द्रुक भिलेज, तलको स्कुल होला, चौर छ, फुटबल ग्राउन्ड होला, बास्केटबल ग्राउन्ड पनि रहेछ तल। हेर्नु है त, म जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो बास्केटबल ग्राउन्ड भयो, यो फुटबल ग्राउन्ड होला यतापट्टिको, यतापट्टि पनि स्कुलकै ग्राउन्ड होला यो चाहिँ।
छैन कि भेट्दैन म त।
रुम खोज्दा खोज्दा बल्ल बल्ल पाइयो।
के
ल दामी छ रुम चाहिँ यस्तो छ। ल हेर्नुहोस् है साथीहरू,
पैसा घुम्ने पैसा
बाहिर अगाडि तैँले पनि बाहिर
यत्रो पैसा सकिन्छ साथीहरू घान्द्रुक आउँदाखेरि।
टिकट बनाउनु पैसा
छ्या
यता त पर्दैन, अलिकति टिका बनाइदियो त।
यहाँ बसभरि भमिट गरेर अहिले चाहिँ खाँदैछ मान्छे।
बस
तँलाई उहाँ गाउँ रमाइलो लाग्यो, यहाँ घान्द्रुक रमाइलो लाग्यो?
ल होइन मैले
ए मन नानी मेरो एउटा भिडियो बनाइदिएन।
कान्छालाई कहाँ रमाइलो लाग्यो? रमाइलो छ यहाँ घान्द्रुक?
नानी साह्रो तिमी यता आऊ त एकछिन, मैले एकछिनमा भिडियो सुतिगयो।
एमा नि देखियो
के गर्छ त्यो देखेर के हो?
यसो गरेँ होइन।
होइन एक साउन्ड फालिदिनु।
यस्तै गर्दा लिनुपर्छ क्या।
तिनीहरूको 6,000 यस्तै होला नि 25,000को।
ए भएन ल फेरि खिच।
आऊ भन्नु जानु त
ए कस्तो खिचेको के अलि राम्रो यसरी हाल्दै हाल्नु।
जानु त जानु त जानु।
यति राम्रो भ्यू देखिरहेको छ साथीहरू, हेर्नु है।
मेरो मोबाइल त के भएको?
ल हेर्नुहोस् त, यही हेर्नको लागि चाहिँ मान्छेहरू आउनलाई मरिहत्ते गर्छन् साथीहरू। यही हो, साँझ परिसक्यो तर हिमालमा अझै घाम झुल्किरहेको छ, घाम लगाइरहेको छ। यहाँ चाहिँ सुन्दर यो मनमोहक दृश्यहरू हेर्नको लागि टाढा टाढाबाट मान्छेहरू आउँछन् घान्द्रुक गाउँ हेर्नको लागि। हिमाली दृश्य, हिमाल नजिकै भए जस्तो अनुभव, शान्त वातावरण, कोलाहलबाट टाढा। घान्द्रुकमा चाहिँ हरेक घरमा एक घर छोडेर अर्को घरमा होटलहरू टन्नै रहेछन् है, होमस्टेहरू।
यहाँ चाहिँ अब यो सहरी कोलाहलबाट चाहिँ अलिक टाढा भएर अब यो घान्द्रुक चाहिँ अब धेरै नै चर्चित छ। त्यही भएर चाहिँ होटलको चाहिँ रेन्ट अलि महँगो छ। एक दिन एक रात बस्नलाई चाहिँ ठिकै हुन्छ। त्यतिको रेन्ट भनेको एकजनाको प्याकेजमा 1800 समथिङ पर्न जान्छ। तपाईँ अब त्यो एक्स्ट्रा खर्च गर्नुहुन्छ भने त अलिक बढी लागिहाल्छ, तर चिया नास्ता खाना गरेर चाहिँ त्यति पर्न आउँछ। ल है त साथीहरू, ए घान्द्रुक बजार जस्तै छ यो, गाउँभन्दा नि बजार जस्तै छ सबै। ल हेर्नुहोस् घरहरू टन्न। ल यहाँ हाम्रो चाहिँ बार्बिक्यू सुरु भयो, कोइला बन्यो, बार्बिक्यू सुरु भयो। यहाँ चाहिँ पुरै मासु हाल्दैछ।
सानो सानो भएको मासु बोल्दैछु
यता सोभिता बानिया चाहिँ भिडियो बनाउँदै, यता हेमन सर यता बस्दै हुनुहुन्छ।
हालिराख है, त्यो हालिराख है। यता क्यामेरा पनि हेर्दै हाल्न। हाल।
भयो कि
अब सोभिता बानियाको साली नानीको पालो आयो।
स्न्यापच्याट हो खिच्न गोलमा।
भयो। सोभिता हेर त, ओए आऊ आऊ भने त्यसको मोबाइलको
ल गाइज, अब भिनाजुको टर्न है, बार्बिक्यू गर्ने पालो।
यो चाहिँ चिकन बार्बिक्यू हुँदैछ।
तपाईँ पनि भिडियो बनाइ।
आज हाम्रो घान्द्रुकमा नाइट बार्बिक्यू पार्टी गाइज, सबैजनाले हेर्नु होला। यहाँ एकजना क्यामराम्यान, एकजना मासु हेर्ने मान्छे, एकजना आफ्नो धुनमा भुल्ने मान्छे, मासु म्याग्नेट गरेर बनाउने मान्छे एकजना यता चाहिँ।
यी तपाईँको हेर्नु यहाँ।
छोरोले नि यहाँ आज बार्बिक्यू गर्दैछ। यी ल हेर्नु है साथीहरू, हाल्दैछ
हेमन स्माइल गरेर हाल्न मासु अलि,
अलि हाँसेर।
फेरि डढ्यो भने अलिक छेउ
ओके रिसाएर नहाल्नु।
ए यो छोरोको आमा चाहिँ भिडियो खिच्दै, छोरोको आन्टी यता हाँस्दै।
मासु खान पाउँछ भनेर हेर्दैछु।
ए
ए खतरा आयो हेमन पनि मेरोमा। ल सेभ भयो।
सबको भयो चारजनाकै। अब फर्काउने बेला बनाउनु पर्छ है, फर्काउने बेला।
ओके ल साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ। अब
ल मिस्टरमा मनपर्छ तिमीलाई।
सबैको खाना आइसक्यो, खाना नि। गुड मर्निङ साथीहरू, आज चाहिँ शनिबार, हिजो आएको थियौँ हामी है। आज चाहिँ अलिक ढिलो भयो आज उठ्नलाई। बिहान 3 बजे सुतेको। यहाँ सबै नाचगान गरे, कोही अनिदो बसे, त्यही भएर निन्द्रै लागेन। 3 बजेतिर बल्ल सुतेको थिएँ। आज 8 बजे उठ्नलाई अझै निन्द्रा लागिरहेको जस्तो छ। हेर्नु है त बिहानको भ्यू यति सुन्दर देखिएको छ। हिमाल नि पुरा खुलिरहेको छ, गाउँ पनि त्यति नै सुन्दर। ल साथीहरू, तपाईँहरू चाहिँ यहाँ आएर गुरुङ ड्रेस लगाएर घोडामा यसरी घोडामा फोटो भिडियो बनाउन सक्नुहुन्छ है। हिमालको दृश्यसँगै यति राम्रो दृश्य आउँछ। ल साथीहरू, अब घान्द्रुक घुमाइ पनि सकियो। अब चाहिँ हामी माथि लाग्नेवाला छौँ। चेकआउट गर्नु बाँकी छ। चेकआउट गरेर चाहिँ हामी अब घरतिर प्रस्थान गर्नेवाला छौँ है। ल हेर्नु होला यहाँको भ्यू, यही हो भ्यू चाहिँ। अब यस्तो केटाकेटी लिएर हिँडेपछि अब घुम्न त कहाँ पाइन्छ र। अब उस्तै उस्तै साथीभाइहरू आएको भए छुट्टै कुरो हुन्थ्यो, तल माथि यताउता सबै घुमिन्थ्यो। हामी बच्चाहरू बोकेर आउँदाखेरि त्यस्तै हो, घुम्न पाइँदैन रहेछ। अझै कसै कसै टिकटक बनाउँदैछन् गुरुङ ड्रेस लगाएर, हेर्नु होला। ल यो रुम चाहिँ अब छोडियो, एक रातको लागि थियो। चेकआउट गरेर जाने हो साथीहरू। अब अर्को वर्ष आइन्छ होला जाडोमै अलि राम्रो तरिकाले घुम्नलाई। अहिले त खासै कहीँ हिँड्नै पाइएन, बच्चाहरू ल्याएको थियो। ल साथीहरू, हामी चाहिँ लाग्दैछौँ, चेकआउट पनि गरियो होटलमा। यो त माथि होला नि, कहाँ तल हुन्छ?
तल होइन, तल कहाँ?
अब यो उकालो यसरी बच्चा ए छोरीलाई बोकेर हिँड्नु परेको छ। पछाडि छोरो आउँदैछ, कता गयो? ल ल, हिजो चाहिँ हामी स्कर्पियोमा आएको थियौँ भने आज चाहिँ है जाने भयो आज इसुजु डिम्याक्समा। यहाँ सानो झर्ना छ साथीहरू, यसमै गइन्छ आज। हामी चाहिँ लाग्यौँ पारी गाउँ चाहिँ लान्द्रुक भनेर रहेछ। लाग्यौँ साथी हो, लाग्यौँ। ल साथीहरू, नौ डाँडाको बजार जस्तो आइपुग्यो। यता सरङकोट, कास्कीकोट सरङकोट जाने बाटो यता दाहिनेतिरबाट सिधै जाने, हामी चाहिँ तलतिरबाट लाग्छौँ। यताबाट सरङकोट जान्छ। ल साथीहरू, हामी चाहिँ घान्द्रुक गएर आइयो, थाकिएर आइयो है, रमाइलो पनि भयो हल्का फुल्का। तपाईँहरूलाई कस्तो लाग्छ घान्द्रुकको भिडियो? लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।